सेयर बजारमा लगानी गर्दा सचेत भएर कसरी लगानी गर्ने, कति बेला किन्ने, कति बेला बेच्ने जेनरली हामी गर्छौँ भने गएको हप्ता के भयो, आगामी हप्ता के हुनेछ भनेर बजारको पर्सेप्सन सहित अपडेट सहित यहाँहरू समक्ष उपस्थित भएका छौँ। पहिले यो हप्ताको खस्किँदो ट्रेन्ड, सुरुवातमा खस्किँदो ट्रेन्ड फेरि पछि आएर चाहिने बजारमा रिकभर लगभग 10 अर्बको कारोबारले लगातार चाहिने रिकभर गर्दै फेरि 8 अर्बभन्दा माथिको कारोबार हुँदै अहिले उक्लिरहेको बजारमा छ। अर्थात् के देखिन्छ भन्दाखेरि टर्नओभर र तपाईँको सेयर ट्रेडिङ टर्नओभर खस्किरहेको अवस्था थियो, तर फेरि भोल्युम वाइज बढ्ने क्रम, भोल्युम चाहिने बढेको अवस्था थियो, अर्थात् खरिद बिक्री कम भएको अवस्था र भोल्युम चाहिने बढेको अवस्था हुँदा र अहिले आएर फेरि बजारमा 8 अरबको अर्को चाहिने ताजगी आएको छ। त्यो हुँदाखेरि अझ बजार सकारात्मक हामी देख्छौँ। नेप्से गत साता 2450 थियो, अब अहिले लगभग 2636 को हाराहारीमा छ, अर्थात् 182को हाराहारीमा यो बदलिसकेको छ। त्यस्तै फ्लोटलाई विचार गर्दा 170 थियो, जो 182 को हाराहारीमा फ्लोट पनि चेन्ज भएको छ, अर्थात् 10-12 पोइन्टले पैसाको पनि बढी वृद्धि भएको छ। त्यस्तै सेन्सिटिभिटी अर्थात् पैसाको जो कारोबार हामी भइरहेछ दिन प्रतिदिन, त्यसको चाहिँ त्यो सेन्सिटिभिटीमा पनि वृद्धि भयो, अर्थात् 1.43%ले सेन्सिटिभिटी पनि बढेको छ। यस हप्तामा हामीले जेनरली के देख्यौँ भने ब्याङ्किङ सेक्टरमा अलिकति उछाल आउन खोजेको अवस्था देखिरहेछौँ। ब्याङ्किङ सेक्टरमा उछाल आउन खोजेको देखिरहेछौँ। ब्याङ्किङ सेक्टर लगभग 1936 को बिन्दुलाई छुँदैछ अनि फेरि 1.22% ले वृद्धि देखिन थालेको छ। त्यस्तै ट्रेडिङ सेक्टरमा 2.45%, जेनरली म्युचुअल फन्ड, यो तीनवटा सेक्टर अन्य सेक्टरमध्ये चाहिने यो गएको सप्ताह राम्रो प्रस्तुति रहेको छ र यसमै बजारमा तेजी आएको छ। त्यस्तै नेक्स्ट विकको लागि पनि हामीले गत साता बेस्ट चाहिने राम्रो पर्फर्म गर्नेमा ब्याङ्किङ र ट्रेडिङ सेक्टरलाई हामीले मान्न सक्दछौँ। अब पर्टिकुलर स्टक्सहरूमा त हुनसक्छ, तर यो जेनरली तीनवटा चिज हामीले बुझ्नु पर्यो। म्युचुअल फन्ड जसमा पनि डेभलपमेन्ट ब्याङ्क्सको धेरै राम्रो प्रस्तुति रह्यो प्राइसको हिसाबमा, चेन्ज अफ ग्रोथको हिसाबमा, तर सस्टेनेबिलिटीको हिसाबमा ब्याङ्क धेरै पहिलेदेखि अलिक तल भइरहेको अवस्था थियो र आएको हुँदा बजारमा फेरि सकारात्मक माहौल आएको छ। अब जेनरली बजारको ट्रेन्ड यसो हेर्दाखेरि हामी के देख्छौँ भन्दा कि जहिले पनि बजार बिहिबार आइतबारको दिन अलिकति मन्दी सानो साइजमा बढ्ने, त्यसपछि सबैभन्दा बढी बिहिबार, बुधबार र मङ्गलबार, बुधबार र बिहिबार बजारमा अलिक तेजी हुनसक्छ। र त्यस्तै बजार चाहिने आइतबार र सोमबार अलिकति स्लो भएको अवस्था हुनसक्छ र बजार चाहिने उकालै लाग्ने देखिन्छ। अब रह्यो कुरा महिनाको हिसाबमा पनि हामीले हेर्दा चाहिने के बुझ्न सक्नुपर्छ भन्दाखेरि मार्च र अप्रिल महिनामा पैसा चाहिने ब्याङ्किङ सेक्टरतिर या ब्याङ्कमा डिपोजिट हुने प्रक्रियाहरू पहिलेको चलन क्लोजिङ हुन्छ। फेरि इन्डियामा पनि त्यस्तै हो, मार्च अप्रिलमा पैसा चाहिने ब्याङ्क सेक्टरमा प्रवेश गर्ने हुन्छ। त्यो सिलसिलामा के देखिन्छ भने मार्च र अप्रिलमा सेयर बजार त्यति राम्रो प्रस्तुति देखिँदैन, त्यही पनि मे जुनमा चाहिने बजारले राम्रै चाहिने उ गर्ने हुन्छ। त्यसैले हाम्रो चाहिने ट्रेन्ड हेर्दा जेनरली यो एक महिना त बजार राम्रै होला, त्यसपछि अलिकति जति अहिलेको तेजी छ त्योभन्दा अलिकति नरम भएर फेरि पिकअप लिने अवस्था देखिन्छ। यस्तो हुँदाहुँदै अब हामी के कुरामा आउनु पर्यो भन्दा कि यो हप्तामा त ब्याङ्कले राम्रो गर्यो, अर्को हप्तामा हामीले कुन सेक्टरमा पैसा लगानी गर्दा र कस्तो अवस्था छ भन्ने हिसाबमा जानकारी दिनको लागि हामीले यहाँहरू हाम्रा लगानीकर्ता सबैको सचेतनाको लागि यो हामीले चाहिने बुझ्न जरुरी छ। यदि तपाईँहरू यहाँबाट डिम्याट खाता या डिपी लिएर आफै ट्रेड गर्दै हुनुहुन्छ भने अलिक सुरक्षित भएर नै कारोबार गर्नुपर्छ भनेर मार्केट अपडेट दिने अभिप्रायले हामीले तपाईँहरूसँग यसरी प्रत्यक्ष छलफलका कार्यक्रमहरू पनि गर्छौँ। अब नेक्स्ट विकको कार्यक्रम, नेक्स्ट विकमा के हुन्छ बजारमा भन्दा के हुन्छ त हालमा अहिले यो बजारले नेक्स्ट विकमा के छ भन्दाखेरि ब्याङ्किङ सेक्टरले र्याली देखाएको छ, अर्थात् ब्याङ्किङ सेक्टरको र्याली छ, यो चढ्दो क्रममा छ। त र्याली भइसकेपछि यसको चाहिने लगभग 3 दिन यो यसको राम्रो बलियो प्रस्तुति हुनेछ। 3 दिनसम्म चाहिँ बजारले सकारात्मक लिनेछ। त्यसपछि प्रेसर बढी भएर सेल प्रेसर बढी हुन थाल्नेछ र बजार बिहिबारसम्म गएर अलिकति मन्दीमा जानेछ। त्यसपछिको बजारले यदि सकारात्मक माहौल लिएर अलिकति बिहिबार बन्द भयो भने आइतबार सोमबारदेखि अझ धेरै राम्रो प्रस्तुति ब्याङ्कमा आउँछ। तर अहिले 2-3 दिनको लागि यो र्याली हुन्जेलसम्म बजार ठिकै देखिन्छ। तर किन्नको लागि यदि हालले खरिद गरिसक्नु भएको ग्राहक या सदस्यहरूको लागि चाहिने यदि सेयर खरिद भइसकेको छ भने त्यस्तो अवस्थामा राम्रै छ। तर यदि नयाँ खरिद किनबेच गर्न चाहनुहुन्छ भने विचार पुऱ्याएर आफ्नो पोर्टफोलियो हेरेर ग्राफ हेरेर टेक्निकल एनालाइसिस गरेर मात्रै गर्नुहोला। त्यसपछि बेस्ट अर्को फेरि यो हप्ता गएको हप्ता पनि हामीले के देख्यौँ भन्दा ट्रेडिङ सेक्टरले राम्रै गरेर 2.545मा थियो भने यसपटक पनि ट्रेडिङ सेक्टर यो हप्ता पनि ट्रेडिङ सेक्टरमै नै चाहिँ परिवर्तन हुनेवाला छ। एभरेज लाइन र कन्फर्मेसन कल आइसकेको छ, अर्थात् ऊ एभरेज लाइनभन्दा कन्फर्मेसन कल दिइसकेको छ, मासतिर बढ्न लागेका छन् अधिकांश। त्यसैले ट्रेडिङ सेक्टरमा पनि सकारात्मक आउन सक्छ। डेभलपमेन्ट ब्याङ्क्सको कुरा गर्दाखेरि तपाईँको स्लो र थोरै वृद्धि हुने, थोरै प्रफिट बुक गर्न सक्ने अवस्थाहरू भएको हुँदा यो पनि विचार पुऱ्याएर गर्न सकिन्छ। तर अहिले प्रस्तुति चाहिँ डेभलपमेन्ट ब्याङ्क्सको पनि राम्रै हुन्छ। डेभलपमेन्ट ब्याङ्क्सभन्दा ट्रेडिङ सेक्टरमा बाई गर्ने सिग्नल चाहिँ राम्रो छ। होटल छ बिलो एभरेज लाइन, अर्थात् कहाँसम्म यो तल झर्ने हो त्यसको चाहिने कुनै ऊ छैन, सीमा छैन। त्यसैले सिग्नल कन्फर्मेसन केही चाहिने समयपछि किन्दा राम्रो होला, किनभने बजार एभरेज लाइनभन्दा तल बेरिस ट्रेन्डले तलतिर झरिरहेको छ, अर्थात् यो कति लामो झर्ने हो अहिले भन्न सकिँदैन केही समय। तर केही समयपछि आफूले बजारले पोजिटिभ मुभ देखाउँदा भोल्युम एनालाइसिस गरेर केही केही पार्ट किनेर माथि आउँदा फाइदै हुने देखिन्छ। तर अहिलेको लागि चाहिने होटल सेगमेन्ट त्यति सकारात्मक र सल्लाह दिने खालको देखिँदैन। त्यस्तै हाइड्रो र पोजिटिभ ट्रेन्डमा पोजिटिभ ट्रेन्ड छ, अर्थात् हाइड्रो पनि कन्फर्मेसन कल अवेटेड छ, अर्थात् बढ्ने बढ्ने बेलामा कन्फर्म अवस्थामा छ, तर बढिहाल्छ भन्ने कन्फर्मेसन, अर्थात् यसको लागि एटलिस्ट आइतबार पर्खिनु पर्ने हुन्छ। आइतबार पर्खेपछि सायद आइतबारको र्यालीमा यदि कन्फर्मेसन कल आयो भने सोमबारदेखि यसमा चाप बढ्न सक्छ। त्यस्तै हो नन लाइफको कुरा गर्दा नन लाइफ सेक्टरमा अहिले समय भएको छैन, यसले केही समय लाग्छ, यो बेरिस ट्रेन्डमा गइरहेको अवस्था छ। त्यसैले नन लाइफ चाहिँ नै हामीले बुझ्न जरुरी छ। त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टरको कुरा हामी गरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा ओभरसोल्ड र डाउन ट्रेन्डमा गइरहेको अवस्था, अर्थात् बजार म्यानुफ्याक्चरिङ सेक्टरको बजारमा चाहिने हाम्रो धेरै बेत्ता बेत्ता यो एभरेज प्राइसभन्दा पनि मुनतिर बजार छ, बेरिस ट्रेन्डमा छ। केही समय रुकेर तपाईँले यसमा पैसा हाल्न सकिन्छ, तर केही समय कुर्नुपर्ने हुन्छ, कुरेर चाहिँ लिँदा राम्रो हुन्छ। तर यो ओभरसोल्ड भइसकेको अवस्था छ, आफ्नो निर्णय स्वयं गर्न सकिन्छ। अनि त्यस्तै हामीसँग अदर सेक्टर, अन्य सेक्टर पनि छन् ग्रुपमा। अन्य सेक्टरले चाहिँ कन्फर्म देखाइसकेको छ कि यही अन्य सेक्टरको चाहिँ पोजिटिभ ट्रेन्ड भएकोले आज यो चाहिँ मासतिरै अन्य सेक्टर चाहिँ यो हप्ता आउँदो हप्ता आइतबारदेखि बजार चाहिँ माथि नै लाग्छ। अब माइक्रो फाइनान्सको कुरा गर्दा 2 दिनपछि बेरिस ट्रेन्डमा हो, तर 2 दिनपछि यसले चाहिँ भनेको बुधबार, मङ्गलबार बुधबारदेखि माइक्रोको पनि अलिकति हलचल हुने स्थिति छ। जेनरली हामीले बुझिसकेपछि हामी के गर्नु जरुरी छ भन्दाखेरि कुन स्टक्स यो हप्तामा त हामीले केही स्टक्सहरू देख्यौँ, ब्याङ्कमा सिबिएलहरू, सबै ब्याङ्किङ सेक्टरका धेरै अधिकांश सेयरहरूमा चाहिने राम्रो प्रस्तुति माथि आउन खोजेको, सर्किट लाग्न खोजेको, ओभर डिमान्ड भएको अवस्था देख्यौँ। र ती अवस्थाहरू सबै चिजलाई भोल्युमलाई, डिमान्डलाई र सिचुएसनलाई एनालाइसिस गर्दा हामी लगभग यो हप्तामा ब्याङ्क्स मध्येमा एभरेस्ट ब्याङ्क लगभग 800देखि 830-40को हाराहारीमा पाउँदा लगानी गर्दाखेरि सायद मलाई लाग्छ आउँदो हप्तासम्ममा यसले कन्फर्मेसन कल दिएछ, यसको चाहिने यसबाट मुनाफा कमाउन सजिलो हुन्छ। त्यस्तै एसबिआई ब्याङ्क पनि ले ग्राफ छोडेको छ, ट्र्याक छोडेको छ, त्यो हुँदाखेरि यसले नि सकारात्मकै माहौल देखिएछ। एनआइबीको पनि त्यस्तै छ। अनि यो हामीले आफ्नो विश्लेषण उच्च प्राइसभन्दा पनि मध्यम र न्यून र पछिबाट बढ्ने मुभमेन्टको हिसाबमा हामीले लिँदा एनआइबीको पनि राम्रै देखिन्छ। त्यस्तै बिओकेएल पनि 320-25मा छ, उठ्न खोजेको अवस्था छ। त्यसैले यदि ब्याङ्क सेक्टरमा जाँदै हुनुहुन्छ भने हामी जेनरली तिन चारवटा ब्याङ्कलाई चाहिने बुझ्दछौँ कि सकारात्मक ट्रेन्ड देला जस्तो छ। त्यस्तै एनटिसी पनि अब कन्फर्मेसन कल दिइसकेको अवस्था भएकोले एनटिसी पनि बजारमा यसले पोजिटिभ चाहिने ट्रेन्ड देखाएको हुँदा बढ्ने चाहिने यो हप्ता आउँदो हप्ता यसको सकारात्मक देखिनेछ। त्यस्तै यो हामीले अप्परको 500सम्म पाउँदाखेरि मानिसले ग्राहकले नपाएको अवस्था हुँदाखेरि यसमा पनि बाई प्रेसर बढ्ने र अप्परको चाहिने माथि जाने अवस्था देख्छौँ। त्यो एनएचपिसीमा पनि हुन त स्टक स्ट्रङ नदेखिए पनि यसको जो हो फन्डामेन्टल हिसाबमा त्यो नभए पनि बजारमा सानो स्टक्स र चाहिने न्यून मूल्यमा भएको हुँदा नबुझेर पनि चाहिने हुनसक्छ या अहिले डिमान्ड आउन सक्ने अवस्था सिग्नल दिएको छ। यसले पनि कन्फर्मेसन कल देखाउँदैछ कि यो बढ्नेवाला छ। हामी यो स्टक राम्रो यो नराम्रो भन्नुभन्दा पनि हामीले बिल्कुल टेक्निकल एनालाइसिसबाट हामीले देखेका अवस्थालाई यथास्थितिमा यहाँहरूसँग आफूले राय विचार र सल्लाह चाहिने बुझेका कुराहरू मात्रै सेयर गर्ने हो। कुन सेयर किन्ने कुन नसेयर गर्ने भन्ने विषयमा हाम्रो त्यो चाहिने नितान्त तपाईँको पर्सनल कुरा भएको हुँदा, तपाईँले आफ्नो निर्णय गर्ने कुरा भएको हुँदा हामीले बुझेका केही राम्रा कम्पनीहरू यहाँ बिच राख्ने त्यस्तै एएचपिसीले पनि राम्रो देख्छौँ। हाइड्रोमा चाहिने अप्पर एनएचपिसी र एचपिसीले सायद नेक्स्ट विक राम्रो गर्ला। त्यस्तै हामी डेभलपमेन्ट ब्याङ्क्समा हेर्दा जिबिबिएल अर्थात् गरिमा विकास ब्याङ्क लिमिटेड 300 325को हाराहारीबाट उठेर यो बजार नकेही भए पनि 50-100 रुपियाँको हाराहारीमा बढ्न सक्छ। 375 375सम्म चाहिने हप्ताभित्रमा या 400को बेन्चमार्क यसले टार्गेट दिन सक्छ। यसरी चाहिने गरिमा विकास ब्याङ्क बन्छ। एलबिबिएलको स्थिति अलिकति राम्रै प्रस्तुति छ, र्याली समातेकै छ, भित्रैमा छ, तर ट्युसडेदेखि बजारमा अलिकति प्रफिट बुकिङ भएर तल आए पनि एलबिबिएलले यस हप्तामा पनि राम्रै गरेको, यो आउँदो हप्ता पनि यसले चाहिने सेल कन्फर्मेसन कल दिइसकेकोले बजार तल पनि झर्न सक्छ, तर चाहिने लङ टर्ममा त्यहाँनिर उठ्ने देखिन्छ, भोल्युम वाइज देखिन्छ। अब फाइनान्स कम्पनीको कुरा गर्दा फाइनान्समा एसएफसिएल हामी चाहिने देख्छौँ, समृद्धि फाइनान्सलाई चाहिने अलिकति देख्छौँ कि समृद्धि फाइनान्सले कन्फर्मेसन कल दिएर प्रेसर चाहिने बाई प्रेसर डिमान्ड धेरै भएको हुँदा यो बजार बढ्ने अवस्था देख्छौँ। त्यस्तै बजारलाई ओभरअल अघि मैले यहाँहरूलाई भनिसकेँ, बजारमा सन्डे र मन्डे भन्दा त्यो तपाईँको यदि बजार ट्युसडे वेडनेसडेमा चाहिने बजारमा चाहिने तपाईँले भाउ देख्नुहुन्छ र त्यो बिचमा त हामीले चाहिने यदि बजार सन्डे मन्डे ट्युसडे थर्सडेसम्ममा बजार बढ्यो भने चाहिने अर्को हप्ता पनि र्याली सकारात्मक जान्छ होला। तर नेक्स्ट विकको लागि यस हप्ता आउँदो हप्ताको लागि हामी चाहिने सन्डे त स्लो होला, तर मन्डे ट्युसडेदेखि चाहिने झन् बलियो प्रस्तुति हुनसक्छ। जेनरली भइरहेको घटना त्यो हो। जस्तो अब के छ, सेयरको हामीले ट्रेड गर्दा दुई तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले सेयर यो ब्रेकआउट अवस्थामा छ कि ब्रेकडाउन अवस्थामा छ र त्यो अवस्थाको मौकाको फाइदा उठाएर तपाईँले लगानी गर्दै हुनुहुन्छ भने फाइदा हुनसक्छ। तपाईँले ट्रेड गर्दा क्यान्डलस्टिकलाई विचार गर्नुहोला, लाइन ट्रेडिङ गर्नुहोला, बक्स ट्रेडिङ गर्नुहोला र चाहिने आफूले बिच बजारमा उचाइ गहराइ हुने भएकोले छिर्ने र निस्कने लक्ष्यको साथ प्रवेश गर्नुहोला। त्यस्तै ब्रिदिङ गर्छ भन्ने हिसाबमा छ, त्यो बजारको मुभमेन्ट हेरेर गर्नुहोला, भोल्युम र गर्नुहोला। धन्यवाद।